नमस्कार, म आज एउटा पुस्तकको विषयमा थोरै समीक्षा गर्दैछु। म कुनै ठुलो समीक्षक नभए पनि मैले पढ्दाखेरि पाएको कुरालाई पोजिटिभ समीक्षा गर्ने अधिकार त रहन्छ पाठकको। र निलो प्रेम एउटा पुरूषोतम बजगाईंजीले लेख्नु भएको रहेछ। निलो प्रेम यो अत्यन्तै सरल भाषामा लेखिएको पुस्तक र यसमा एउटा सामान्य 16का यङस्टरहरूले कसरी चाहिँ प्रेममा फस्छन् र प्रेममा पर्छन्, सुरुवातीदेखि अन्त्यसम्मको एउटा कहानी लेखिएको छ। यो त्रिकोणात्मक छ लभ स्टोरी, र यसमा लभ स्टोरी भए तापनि सामाजिक कुराहरूलाई धेरै समेटिएको पनि पाइएको छ। यसमा दुईजना मुख्य पात्र छन्, एकजना आकाश र अर्को वर्षा। र आकाश र वर्षाको प्रेम कहानी निकै लामो छ। आकाश र वर्षाको प्रेम कहानीको चरम रूपमा पुगिरहँदाखेरि वर्षा अचानक ब्याक हुन्छन् र वर्षाको त्यो ब्याक भए पछाडि आकाशले एक प्रकारले धोका पाए भनेर ऊ अमेरिका जान्छ र अमेरिका गएपछि त्यहाँ गरिमासँग उसको चाहिँ नि केही नजिकपन हुन्छ, तर प्रेम गर्न सक्दैन आकाशले। अब 2 वर्ष अमेरिका बस्छ र आफ्नो पढाइ पनि सिद्धाउँछ आकाशले र नेपाल फर्किन्छ, घर फर्किन्छ। घर फर्केपछि उसको बहिनीको बिहाको कुरा चलिरहेको अवस्थामा बहिनीको कुरा गर्दा गर्दै उसको पनि बिहाको कुरा अगाडि बढ्छ र कहाँसम्म अगाडि बढ्छ भने बिहेको दिन तय भएसम्म अगाडि बढ्छ। त्यसै समयमा आकाश एउटा बिहेको प्रोग्राममा, अरूको बिहेको निम्ता मान्न गएको प्रोग्राममा फेरि वर्षासँग भेट हुन्छ। कथामा ट्विस्ट आउँछ त्यहाँनिर। अब उता अर्को तयार भइसकेको छ बिहेको लागि, यता वर्षा फेरि भेट हुन्छ। वर्षा बिहे नगरी बसेकी हुन्छ। बिहेको दिन तय हुँदाखेरि पनि उसले चाहिँ बिहे नगरिकन आकाशको मायामा बसेकी हुन्छ, तर उसले भनेकी चाहिँ कहिले हुँदैन। त्यो नभन्नु चाहिँ त्यहाँनिर कथामा वर्षालाई घाटा भएको देखिन्छ। हो, यो किताबको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट अब आउँदैछ र वर्षा को बिहे नगरिकन बसेको, सुरु गरेको बिहे, तय गरेको बिहे पनि क्यान्सल गरेको थाहा पाएपछि आकाश रणभुल्लमा पर्छ। उता उसले अर्को केटी मागिसकेका, दिन तय गरिसकेका हुन्छ, त्यो पनि आफ्नो बहिनीको जुन घरमा बिहा गरेर जाँदैछ त्यही घरको केटी उसले आफ्नो आफ्नो बिहा गर्नको लागि तयार पारेको हुन्छ। उता बहिनीको घरको कुरा पनि छ, बहिनीसँगको नाताको कुरा पनि छ, यता वर्षासँगको उसको चाहिँ नि त्यो अद्भुत प्रेम, पहिला जुन चाहिँ नि 16देखिको थियो त्यो प्रेम, सुरुदेखिको प्रेमको छोड्न नसक्ने कहानीमा आएर ट्विस्ट आउँछ। र कथाको अन्तिम भागमा पुग्दाखेरि फिल्ममा भएदेखि कथाले दोस्रो भाग मागेको छ। अब यसमा पुरुषोत्तमजीले दोस्रो भाग उपन्यास अथवा कथा निलो प्रेम ल्याउनुहुन्छ कि ल्याउनुहुन्न त पुरुषोत्तमजीलाई नै थाहा होला, तर किताबले चाहिँ दोस्रो भाग मागेको देखिन्छ। अन्तिममा गएर अब आकाश र वर्षा कहाँ गए, के गए, अथवा आकाशले के गर्यो, कुन बिहा गर्यो भन्ने कुरा यसमा खुलाइएको पाइँदैन। अन्तिमको कथा अत्यन्तै चाखलाग्दो पनि छ। र यसमा अन्तिममा एउटा पोइन्ट अत्यन्तै यो किताबको लागि सुहाउँदो के छ भन्नुहोला भने, कति कथा पढिन्छन्, पढिन्छन् अनि छाडिन्छन्, तर यो कथा भने पाठक सँगसँगै हिँडिरहन्छ। मैले अघि भने खोला झैँ सलल्ल बगेको कथा छ र यो हिँडिरहन्छ। पढिसकेपछि पनि पाठकको मन मस्तिष्कमा घुमिरहन्छ, किनभने निलो प्रेम केवल प्रेम होइन, यो हाम्रै जीवनको एउटा रङ पनि हो। र यो कथाको निलो प्रेमको सारांश मैले यसरी बुझाएँ यहाँहरूलाई। र नपढ्ने मान्छेहरूले, पढ्न बानी नभएको मान्छेहरूले निलो प्रेम पढ्नुहोस्। यो पढ्न थालेपछि छोड्न मन लाग्दैन, नसकिकन छोड्न मन लाग्ने खालको कथा छैन यो, अत्यन्तै मार्मिक छ। र तपाईँले पढ्न थाल्नु भएपछि तपाईँलाई पनि पुस्तक पढ्ने बानी बस्छ। धन्यवाद।